निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनका लागि आजबाट सबै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय खोल्ने भएको छ। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको उम्मेद्वारी मनोनयन माघ 6 गते हुँदैछ। त्यसका लागि आयोगले कर्मचारी खटाउने तयारी गरेको छ। आयोगले 77 मुख्य निर्वाचन अधिकृत र 88 निर्वाचन अधिकृत तोकिसकेको छ, जसमा जिल्ला न्यायाधीश र न्याय सेवाका अधिकृतहरू रहेका छन्। प्रतिनिधि सभा निर्वाचनको सञ्चालन तथा व्यवस्थापन प्रयोजनका लागि निर्वाचन आयोगले आज सबै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्न लागेको हो। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फको उम्मेद्वारी मनोनयन 6 माघमा हुँदैछ। त्यसपूर्व सम्बन्धित निर्वाचन क्षेत्रहरूका लागि निर्वाचन कार्यालय खोलेर कर्मचारी खटाउने तयारीमा आयोग जुटेको छ। आयोगका सहायक प्रवक्ता सीता श्रीस पुनले आजबाट 165 वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय सञ्चालनमा आउने बताउनुभयो। आयोगले प्रत्येक जिल्लामा खटिने 77 जना मुख्य निर्वाचन अधिकृत तथा 88 जना निर्वाचन अधिकृतहरू तोकिसकेको छ। मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूलाई एउटा एउटा निर्वाचन क्षेत्रको जिम्मेवारी रहनेछ।